नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अशान्त बनेको तराई मधेस एक सातापछि शान्त बन्दै। हिन्दूवादीसँग 19 बुँदे सहमति गरेसँगै आन्दोलनका सबै कार्यक्रम फिर्ता। आन्दोलनमा रासपाका नेता संलग्न रहेको खुलासा।
नेपाली भूमि सुस्ताभित्र पसेर भारतीय एसएसबीले अस्थायी बाँध भत्कायो। स्थानीयसँग विवाद चुलिँदा 3 नेपाली घाइते। सुस्तावासीको सधैँको शास्तिमा सरकार भने बेखबर।
खाना पकाउने एलपी ग्यासको देशभर हाहाकार। बालाजु र टेकुमा दिनभर उपभोक्ताको थामी नसक्नुला भिड। आयात दोब्बर गरेको दावी गर्ने निगम व्यवस्थापन भने असफल।
इरानमाथि ठूलो आक्रमणको तयारीमा रहेका ट्रम्पको एकाएक युद्ध रोक्ने घोषणा। छिटै सम्झौता हुने ट्रम्पको दाबीमा तेहरानले गर्यो खण्डन। मध्यपूर्वको सङ्कट टार्न कतारले लियो महत्त्वपूर्ण पहल कदमी।
र काभा महिला च्याम्पियन्स लिग भलिबल कार्तिक 15 देखि नेपालमा आयोजना हुने। भलिबल सङ्घ स्थापनाको 50औं वार्षिक उत्सव गोल्डेन जुब्लीका रूपमा मनाउने निर्णय। अब समाचार विस्तारमा। सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा भएको झडप र त्यसपछि सृजित परिस्थितिबाट अशान्त बनेको तराई मधेसको अवस्था सामान्य उन्मुख बन्दै गएको छ। तराई मधेसका अधिकांश जिल्लाहरूमा लगाइएको कर्फ्यू आदेश हटाइएको छ। प्रभावित क्षेत्रहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ। जनआक्रोश पनि मत्थर हुँदै गएको छ। यस्तै गृहमन्त्री सुधन गुरुङ र हिन्दू सम्राट सेना नेपालका प्रतिनिधिबीच आन्दोलनका मागहरूमा मौखिक समझदारी भएसँगै घोषित आन्दोलनका कार्यक्रमहरू फिर्ता भएका छन्। यस्तै आज जनकपुरधाममा गृहमन्त्रीको नेतृत्वमा रहेको सरकारी टोली र हिन्दू सम्राट सेनाका पदाधिकारीबीच करिब 1.5 घण्टा भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि आन्दोलन स्थगित गर्ने निर्णय भएको हो। हिन्दू सम्राट सेना नेपालका उपाध्यक्ष कृष्ण सनातनीका अनुसार संगठनले यसअघि पेश गरेका 13 बुँदे मागहरूमा थप 6 बुँदा परिमार्जन र थप नयाँ गरी नयाँ प्रस्ताव सरकारी पक्षलाई हस्तान्तरण गरिएको छ। सरकार ती मागहरूप्रति सकारात्मक रहेको र माग कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अघि बढाउन उपयुक्त समयमा एक समिति गठन गर्ने समझदारी भएको बताउनुभयो।
सनातनी हिन्दू धर्मावलम्बी हामी वसुधैव कुटुम्बकममा विश्वास गर्छौँ, अतिथि देवो भवमा विश्वास गर्छौँ, हामी सबैलाई सम्मान, सबैलाई सत्कारमा विश्वास गर्छौँ। हिन्दू राष्ट्र नेपाल भएपछि यो होइन कि हामी मुस्लिमलाई गलत गर्ने, क्रिस्चियनलाई गलत गर्ने, हामी सबैलाई सम्मान, सबैलाई लिएर जाने, त्यो हो हिन्दू राष्ट्र।
हिन्दू सम्राट सेना नेपालका अध्यक्ष राजेश यादवका अनुसार धर्मका आधारमा कुनै पनि आयोग गठन नगरिने, मदरसा तथा मस्जिदको फन्डिङ कोष परिचालन र धार्मिक स्थलहरूमा प्रयोग गरिने लाउडस्पिकरको व्यवस्थापन लगायतका विषयमा समेत समझदारी भएको छ। वार्ताका क्रममा गृहमन्त्रीले सुरक्षाको पूर्ण प्रत्याभूति दिँदै कुनै पनि धार्मिक समुदायका पर्व र गतिविधिमा अवरोध वा हिंसा हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको बताइएको छ।
धर्मको आधारमा मुस्लिम आयोग, धर्मको आधारमा कुनै आयोग हुनु भएन। ल अब कुरा बुझ्यो नि।
एकचोटि पढेर भनिदिनुहोस् न।
अनि त्यसपछि तपाईँको रोहिङ्ग्या मुसलमानको सम्बन्धमा, फन्डिङको सम्बन्धमा होइन, त्यो के भन्छ तपाईँको मस्जिद र कुनै लाउड स्पिकरको सम्बन्धमा, ध्वनि प्रदूषणको सम्बन्धमा त्योमा छलफल भयो विस्तार। तपाईँहरू रिजल्ट छिटो हेर्नुहुन्छ, ढुक्क बस्नु।
सरकारी पक्षबाट माग सम्बोधन गर्ने लिखित तथा मौखिक प्रतिबद्धता प्राप्त भएपछि हिन्दू सम्राट सेनाले नेपाल बन्द सहितका सम्पूर्ण विरोधका कार्यक्रमहरू तत्कालका लागि फिर्ता लिएको जानकारी दिएको छ। अहिलेको परिस्थितिमा देशलाई अन्धकारतर्फ धकेलिन नदिन र शान्ति कायम राख्नका लागि वार्ता र सहमतिलाई प्राथमिकता दिएको संगठनले जनाएको छ। गृहमन्त्री सुधन गुरुङले मुलुकमा अब कुनै पनि प्रकारको धार्मिक द्वन्द्व हुन नहुने बताउनु भएको छ। धनुषामा हिन्दू सम्राट सेना लगायतका आन्दोलनकारी पक्षसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै गृहमन्त्री गुरुङले सबै नागरिक आपसी मेलमिलापका साथ बस्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नु सबैको साझा दायित्व भएको बताउनुभयो। छलफलका क्रममा उहाँले देशको शान्ति, सुरक्षा र एकतालाई मजबुत बनाउन सबै पक्ष मिल्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। गृहमन्त्रीले पछिल्लो समय देखिएका विवादहरूलाई संवादका माध्यमबाट समाधान गर्दै अघि बढ्न सरकारवालाहरूलाई आग्रह समेत गर्नुभयो।
गृहमन्त्री देश र जनताको बारेमा के भनिदिनु न।
थोरै भनिदिनु न, अब आह्वान गरिदिनु न एउटा।
यति ठुलो सम्झौता गर्नुभयो।
गृहमन्त्री आह्वान गरिदिनु थोरै।
धेरै ठुलो सम्झौता गर्नुभएको छ
थोरै आह्वान गरिदिनु।
हाम्रो देशमा धार्मिक द्वन्द्व अबदेखि हुनु हुँदैन है, हामी सबैजना मिलेर
गृहमन्त्रीज्यू।
अब कसरी अगाडि बढ्नुहुन्छ त्यसलाई रणनीतिगत रूपमा कसरी अगाडि बढाउनुहुन्छ?
बस्नुपर्छ।
हिन्दू मोर्चाले सरकार समक्ष 13 बुँदे मागपत्र प्रस्तुत गरेका थिए। जिल्ला प्रशासन कार्यालय धनुषामा सुरक्षा निकायका प्रमुखहरू र आन्दोलनरत पक्षबीच दुई चरणमा भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि मोर्चाले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रम तत्कालका लागि फिर्ता लिएको हो। सरकार सञ्चालनदेखि पार्टी सञ्चालनका क्रममा सरकार प्रमुख बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछाने आफूमाथि आइपरेका सङ्कट टार्दै हैरान भएका छन्। आन्तरिकदेखि बाह्य सङ्कटसम्मको सामना गरिरहेका यी दुई पात्रले आफूमाथि मडारिएको के के सङ्कट टार्दै लगेका छन् त? एक रिपोर्ट।
गन्तव्यमा पुग्न ब्रेक नलगाई एक्सप्रेस वेमा दौडिएको 2/3 नजिकको शक्तिशाली सरकारले पूर्ण स्तरमा काम गर्नुपर्ने हो। तर सरकारको नेतृत्व गरेका प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ दलका सभापति रवि लामिछाने एकपछि अर्को सङ्कटमा पर्दा सरकारको गति सुस्त देखिएको छ। यसरी सङ्कटमा परेका रवि बालेन आफूमाथि मडारिएका सङ्कट टार्दै हैरान भएका छन्। सरकार बनेको 4 महिनामै दर्जनौं सङ्कटको सामना गर्नु परेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटमा करका दर हेरफेर गरेदेखि आम नागरिकलाई प्रत्यक्ष प्रभाव पार्ने शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि 3% समता शुल्क लगाएपछि सरकारमाथि चौतर्फी दबाव बढ्यो। त्यसलाई मत्थर पार्न प्रधानमन्त्री शाह आफैले कर खारेज गर्ने निर्णय लिनु पर्यो। त्यस्तै दुई समूहबीचको विवादले मधेसमा हिंसात्मक दङ्गाको आगो सल्कियो। यो सङ्कट टार्न प्रधानमन्त्री शाह र रासोपा सभापति रवि लामिछाने नै सक्रिय बन्नु पर्यो। मधेसको बिग्रदो अवस्थालाई मत्थर पार्न रासोपा र सरकारले सांसददेखि मन्त्रीहरूलाई नै फिल्डमा खटाए। सद्भाव र्याली निकाल्नेदेखि मृतकका परिवारसँग सहमति गर्ने र घाइतेलाई अस्पतालमै पुगेर भेट्ने सम्मका कार्यमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता फिल्डमा उत्रिनु पर्यो।
नेपाल सरकार आयो, तपाईँको आँगनमा आयो, भोट माग्न मात्र आउने होइन क्या, सबैलाई दुःख पर्दाखेरि हामी आउनुपर्छ। पहिलाको सरकार यस्तो होइन, म तपाईँहरूको अगाडि झुक्न सक्छु, तपाईँहरूले बोलायो मलाई यहाँ भुइँमा बस्नु बस्न सक्छु, तर मलाई कसै वडा अध्यक्षले मलाई झुक्न लागेर म झुक्न सक्दिनँ। म आफ्नो जनताको अगाडि म झुक्न सक्छु होइन, तपाईँले भन्छ मलाई झुक बाबु यहाँ बस्छ, हामीसँगै बस्छ भने म सक्छु, तर मलाई कसै वडा अध्यक्षले कुनै पार्टीको मान्छेले मलाई चाहिँ झुक मेरो अगाडि भने म झुक्न सक्दैन, म त्यहाँ जान सक्दैन। बुझ्नुभयो नि?
यति मात्र होइन, यही घटनामा प्रधानमन्त्री शाहले जनताले नै अस्वीकृत गरेर गत निर्वाचनबाट मधेसबाटै बढारेका मधेसवादी दल सामु लत्रेर जानुपर्ने अवस्था बन्यो। पुराना दलका कुनै पनि नेताहरूसँग संवादमा नबस्ने अठोट लिएका प्रधानमन्त्री शाहलाई तिनै दलहरूसँग झुक्नुपर्ने कुनै बाध्यता थिएन। तर पनि परिस्थितिले उनलाई त्यही ठाउँमा ल्याउँदा सरकारमाथिको एउटा सङ्कट टरेको छ। यस्तै रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक राख्नेदेखि धार्मिक गुरुहरूलाई भेटेर सामाजिक सद्भाव कायम राख्नका लागि सक्रिय भूमिका खेले। यो घटनामा सरकारी पक्षबाट भन्दा बढी पहल कदमी रासोपा सभापति लामिछानेले लिए। सभापति लामिछानेले सरकारवाला पक्षसँग निरन्तर संवाद गरेपछि त्यही शैली प्रधानमन्त्री शाहले पनि पछ्याए। यसरी रवि बालेन दुवै मिलेर आफूमाथि आइपरेका सङ्कट टार्न राष्ट्रपतिदेखि सेनासँग पनि तारन्तार संवाद गर्नु पर्यो।
राजनीतिक रूपमा एउटा जिम्मेवारी पनि हो। विभिन्न परिस्थितिहरू आउँदाखेरि विगतमा पनि राजनीतिक दलहरू जिम्मेवार भएर एक ठाउँमा उभिएर आफ्ना धारणाहरू राख्ने र सरकारलाई आवश्यक परे ध्यानाकर्षण गराउने यो परम्परालाई हामीले निरन्तरता दिनैपर्छ। कुनै पनि परिस्थिति आउँदा विशेष गरेर कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गर्यौँ, यसको सन्देश पनि यही हो।
रवि बालेनलाई आफ्नै पार्टीभित्रको आन्तरिक सङ्कट पनि त्यत्तिकै छ। रासोपामा बालेन शाहलाई वरिष्ठ नेता सर्वस्वीकार्य मान्नु बाहेक बालेन पक्षका अरू नेताको भूमिका के हुने भन्ने विषयमा अलमल कायमै छ। यसलाई समयमै मिलाउन नसके यो सङ्कटले पार्टीभित्र दीर्घकालीन समस्या उत्पन्न हुने खतरा उत्तिकै छ। अहिले रवि बालेनलाई आफ्नो पार्टीको आन्तरिक सङ्कट मात्रै समाधान गर्ने होइन, राष्ट्रिय राजनीतिमा देशको सबैभन्दा ठूलो दल र सत्तारूढ दल भएका कारणले पनि अन्य राजनीतिक दलहरूलाई पनि साथमै लिएर जानुपर्ने बाध्यता छ। यदि त्यसो नगरेको खण्डमा सरकार सञ्चालनको यात्रामा यिनै दल तगारो बन्न सक्नेछन्। त्यसैले निर्वाध रूपमा सरकार सञ्चालनको तगारो हटाउन मुलुकको आन्तरिक राजनीतिमा देखिएको सङ्कट टार्नुपर्ने देखिन्छ।
सबैसँग हेर्नुहोस्, अहिले भन्यौँ त हामीले नागरिक समाज, तपाईँको व्यवसायीहरू अथवा अन्य तपाईँको सेक्टरका प्रतिपक्षी दलहरू आफूभन्दा सिनियर रेस्पेक्ट गर्न लायक हिजो तपाईँको जो जहाँ जे भए पनि भोलि कारवाहीका प्रक्रियाहरू अख्तियारका कुराहरूबाट विभिन्न होलान्, तर पूर्व प्रधानमन्त्रीहरूसँग पनि सरकारले सकारात्मक समन्वयकारी भूमिका गरेर प्रशासन ब्युरोक्रेसी मेकानिजमलाई कसरी लैजान सकिन्छ, के गर्न सकिन्छ, त्यो ढङ्गबाट सरकार चाहिँ के भन्दाखेरि अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ। हेर्नुहोस्, त्यसले एउटा समन्वयकारी भूमिका, एकता र तपाईँको चाहिँ एउटा के भने मेलमिलापलाई त्यसले कायम गर्छ कि त्यो कायम गरेपछि जनता त त्यसै पनि के भन्दाखेरि सरकारलाई दुई तिहाई हाराहारीको जनमत छ हेर्नु, त्यस पछाडि जनताको समर्थन त के हुन्छ भने ल है सरकार चाहिँ के भन्दाखेरि सरकारले आफ्नो लय समात्यो है, सरकार चाहिँ के भन्दाखेरि चाहिँ अब एउटा सरकारले प्रतिशोधपूर्ण भन्दा पनि सरकारले कानुनी शासनको चाहिँ के भन्दाखेरि चाहिँ एउटा कानुनी शासन मुलुकमा छ र नागरिक सुशासन छ भनेर सरकार चाहिँ अगाडि हिँड्न खोज्यो भन्ने खालको पाटोमा सरकारको भूमिका देखिन्छ हेर्नुहोस् है।
जसरी प्रधानमन्त्री बालेन शाहले सरकार एक्सप्रेस वेमा दौडिएको गाडी हो, गन्तव्यमा नपुगी ब्रेक लाग्दैन भनेका थिए, त्यसअनुसार सरकारको गति तीव्र देखिएको छैन। सरकारले घोषणा गरेको समयमा महिलाहरूका लागि छुट्टै निशुल्क ब्लू बस समेत सञ्चालनमा ल्याउन सकेको छैन। ब्लू बसका लागि साझा यातायातका केही बसलाई निलो रङले पोत्ने निर्णयलाई साझाले नै अस्वीकार गरेपछि सरकार आफै निर्णय कार्यान्वयनमा अप्ठ्यारोमा परेको छ। त्यस्तै सरकारले जनतालाई घर घरमा पासपोर्ट राहदानी पुर्याउने ध्वास दिएको थियो, तर राहदानी विभागमा सेवाग्राहीको भिड थेगिन नसक्नु भएर लाइन लाग्ने ठाउँ समेत नहुँदा सरकारले लात छोप्ने टालो नभेटेर अहिले राहदानी विभागका कर्मचारीहरूलाई हप्ताको 7 दिन 2 सिफ्टमा काम गराएर यो सङ्कट टार्ने बाटो खोजिरहेको छ। अहिले रवि बालेनमाथि आन्तरिक सङ्कट मात्र होइन, बाह्य सङ्कट पनि मडारिन थालेको छ। भू राजनीतिक सन्तुलन कायम गर्नेदेखि आफ्नै कारणले रुष्ट बनेका छिमेकीहरूलाई रिझाउनु पर्ने बाध्यता सरकार प्रमुख शाह र पार्टी प्रमुख लामिछानेको काँधमा छ। यसैबीचमा पार्टी सभापति लामिछाने भारत भ्रमणपछि अहिले चीन भ्रमणको तयारीमा छन् भने प्रधानमन्त्री शाह निकट भविष्यमा नै भारत भ्रमणमा जाँदैछन्, जसका लागि उनलाई भारतले भ्रमणको निम्तो समेत दिइसकेको छ। दुई छिमेकीसँगको सम्बन्धलाई थप सुधार गर्दै कूटनीतिक सन्तुलनको बाटो तय गर्ने दुवै नेता लागि परेको बुझ्न कठिन छैन। तसर्थ दुई तिहाईको बलियो जनमत र ठूलो जनअपेक्षासहित सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शाह र रासोपा सभापति लामिछानेका लागि सत्ता यात्रा सोचे जस्तो सहज छैन भन्ने कुरा यी श्रृङ्खलाबद्ध सङ्कटहरूले पुष्टि गरेका छन्। आन्तरिक असमझदारी, नीतिगत कमजोरी, फितलो कार्यान्वयन र कमजोर कूटनीतिक कौशलका कारण सरकार सञ्चालनको सुरुवाती चरणमै प्रतिरक्षात्मक अवस्था सिर्जना भएको देखिन्छ। जनतालाई ठूला सपना बाँडेर उदाएको नयाँ शक्तिले केवल सङ्कट टार्ने तदर्थवादी शैली अपनाएर मात्र देशलाई निकास दिन सक्ने देखिँदैन। फलत यदि समयमै आन्तरिक अलमल सुल्झाएर छिमेकीहरूसँगको कूटनीतिक सन्तुलन कायम गर्दै जनअपेक्षा अनुसार ठोस डेलिभरी दिन सके ब्रेक बिनाको एक्सप्रेस वेको यात्रामा दौडिएको दावी गर्ने यो सरकार आफै गम्भीर राजनीतिक दुर्घटनामा पर्ने जोखिम पनि उत्तिकै देखिन्छ। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता तथा सांसद मनिष झाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू हिन्दूवादी अभियन्ता हुन पाउने बताउनु भएको छ। आज जनकपुरमा पत्रकारहरूसँग कुराकानीका क्रममा उहाँले हिन्दू सम्राट सेनामा रासपाको कार्यकर्ता पनि भएको स्वीकार गर्दै हिन्दू सम्राट सेनाको तर्फबाट सरकारसँग भएको वार्तामा सहभागी मध्ये एकजना रासपाका सदस्य रहेको बताएका थिए। उक्त विषय सार्वजनिक भएपछि रासपाको आलोचना भएको थियो। सांसद झाले यस विषयलाई लिएर अतिरञ्जित गर्न आवश्यक नरहेको बताउनुभयो। पार्टीको सदस्य र धार्मिक आस्थाका आधारमा अभियानमा सहभागी हुन दुवै व्यक्तिगत स्वतन्त्रताको विषय भएको उहाँको भनाइ छ। उहाँले वार्तामा सहभागी भएकै आधारमा विवाद सिर्जना गर्नु अनुचित भएको टिप्पणी गर्नुभयो। उहाँले रासपाका पार्टी सदस्य भएको कारणले नै आन्दोलनलाई हिंसात्मक बाटोमा नभई वार्ता मार्फत समाधान खोज्न सफल भएको दावी गर्नुभयो। सांसद झाका अनुसार पहिलो चरणको वार्तामा सहभागी हुन नसकेका केही पक्षले असन्तुष्टि जनाएपछि दोस्रो चरणमा दुई थप 2 घण्टा छलफल गरिएको थियो। त्यसक्रममा उनीहरूले थप 6वटा माग प्रस्तुत गरेका थिए भने केही पुराना माग संशोधनको प्रस्ताव राखेका थिए। सुरक्षा निकायका अधिकारी र गृहमन्त्री सुदन गुरुङले आवश्यक आश्वासन दिएपछि उनीहरू सन्तुष्ट भएको सांसद झाको दावी छ। उहाँले केही राजनीतिक दलले वार्ता सफल नहोस् भन्ने प्रयास गरेको पनि आरोप लगाउनुभयो, तर उनीहरूको प्रयास असफल भएको उहाँको दावी छ। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरेर निर्माणाधीन अस्थायी बाँध भत्काएपछि विवाद भएको छ। स्थानीयका अनुसार आज दिउँसो 3:30 बजेतिर करिब 15 जना सादा पोसाकमा र अरू हतियारसहित 60 जनाको सङ्ख्यामा एसएसबी नेपाली भूमि पसेका थिए। उनीहरूले सुस्ता गाउँपालिका 5 थारू टोलमा बन्दै गरेका 132 मिटर लामो माटोको कच्ची बाँध भत्काइदिएको स्थानीयले बताएका छन्। भारतीय सुरक्षाकर्मीले नेपालतर्फ बनिरहेको बाँध भत्काएपछि स्थानीयवासी प्रतिवादमा उत्रिएका थिए। सुस्ता बचाउ युवा अभियानका संयोजक योगेन्द्र गौतमले भारतीय एसएसबी दुई देशको सीमा मानिएको सिमलको रुखभन्दा 300 मिटर नेपालतर्फ प्रवेश गरेर बाँध भत्काएको बताए। स्थानीयले प्रतिकार गर्दा हतियारधारी फौजसँग केही बेर विवाद र झडप समेत भएको थियो। सो क्रममा 3 जना नेपाली घाइते भएका छन्। स्थानीयले रोक्ने प्रयास गरे पनि हतियारसहित आएकाले रोक्न नसकिएको तर विवाद भएको उनले जानकारी दिए। यसअघि गत असारमा पनि भारतीय सुरक्षाकर्मी सुस्ता क्षेत्रमा प्रवेश गरेर बाँध निर्माणको काम रोक्न दबाब दिएपछि रोकिएको थियो। सुस्ता नेपाल भारतबीच लामो समयदेखि विवादित सीमा क्षेत्रका रूपमा रहँदै आएको छ। स्थानीय मुन्ना खाका अनुसार सीमा स्तम्भको अभाव, नारायणी नदीले धार परिवर्तन गर्नु तथा भारतीय पक्षबाट हुने पटक पटकको हस्तक्षेपका कारण त्यहाँ विवाद दोहोरिने भएको छ। भारतीय पक्षले बाँध भत्काएपछि अप्रिय घटना हुन नदिन नेपालको सशस्त्र प्रहरी बल पनि घटनास्थल पुगेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरी सहित पूर्वी तराईका जिल्लामा देखिएका साम्प्रदायिक तनाव र हिंसात्मक घटनाप्रति सबै पक्षलाई संयमता अपनाउन आह्वान गर्नुभएको छ। आइतबार तुलसीलाल अमात्यको 29औं स्मृति दिवसको अवसरमा एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र भएकाले विविधताका बीचको एकता, आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै राष्ट्रिय एकताको प्रमुख आधार रहेको बताउनुभयो। उहाँले संवेदनशील परिस्थितिमा अफवाह, घृणा र विभाजनका प्रयासबाट टाढा रहँदै आफ्नो स्थानबाट जिम्मेवार भूमिका निर्वाह गर्न समेत सबै पक्षलाई आग्रह गर्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले तुलसीलाल अमात्यले स्थापित गरेको सिद्धान्तनिष्ठ राजनीति, त्याग, इमान्दारी र जनसेवाको आदर्श वर्तमान तथा भावी पुस्ताका लागि सधैँ प्रेरणाको स्रोत बनिरहोस् भन्ने कामना पनि व्यक्त गर्नुभयो।
हरूले हामी सबैको गम्भीर ध्यानाकर्षण गराएको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषताले सम्पन्न राष्ट्र हो।
उहाँले तुलसीलाल सहित मुलुकमा लोकतन्त्र स्थापित गर्न भूमिका निर्वाह गर्नुहुने नेताहरूको आदर्श र विचारलाई आत्मसात गर्दै अगाडि बढ्न आवश्यक रहेको समेत बताउनु भएको छ। मधेसमा देखिएको असामान्य अवस्था एक सातापछि शान्तितर्फ उन्मुख भएको छ। तराई मधेसका 10 जिल्लासम्म फैलिएको साम्प्रदायिक दङ्गा अन्ततः चौतर्फी पहलपछि शान्त बन्दै आएको हो। शनिबारदेखि तराईका जिल्लाहरूमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू बिस्तारै फितलो पारिएको छ भने सेनाको उपस्थिति पनि कम गरिएको छ। एक रिपोर्ट।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा गत आइतबार हिन्दू र मुस्लिम समुदायबीच सामान्य विवादबाट सुरु भएको साम्प्रदायिक दंगा पूर्वी तराईका 10 जिल्लासम्म फैलियो। साता दिनसम्म अस्तव्यस्त बनेको जनजीवन अहिले भने सामान्य बन्न थालेको छ। देवानगञ्ज र सिराहा जिल्लामा 3 जनाको मृत्यु र 25 भन्दा बढी घाइते भएपछि त्रासपूर्ण बनेको मधेसको वातावरण सरकारको निरन्तरको प्रयासपछि क्रमशः शान्त बन्दै लयमा फर्कन थालेको छ। आक्रोशित असन्तुष्ट पक्षहरू दिनौं आन्दोलनमा उत्रिँदा साता दिनसम्म सिंहदरबारदेखि शीतल निवाससम्मलाई हायल कायल मात्र बनाएनन्, ठाउँ ठाउँमा सरकारलाई झुक्न बाध्य पारियो। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो रणनीति नै बदल्दै शीतल निवासदेखि देशवासीका नाममा सम्बोधन, राजनीतिक दल हुँदै धार्मिक अगुवासम्म निरन्तर संवाद गरे। प्रधानमन्त्रीकै निर्देशनमा रातारात मन्त्रीदेखि सांसदहरूलाई घटनास्थलमा उपस्थित गराएर पीडित पक्षसँग विभिन्न सम्झौता गरियो। शोकमा रहेका परिवारसँग प्रत्यक्ष भेटेर सान्त्वना दिनेदेखि उनीहरूको माग सम्बोधनका लागि सहमतिका प्रयास भए। प्रधानमन्त्री शाहका साथै सत्तारूढ दल राजसपाका सभापति रवि लामिछानेले सर्वदलीय बैठकदेखि राजनीति एवं सामाजिक तहबाट निरन्तर संवाद अगाडि बढाए, जसका कारण अहिले जनजीवन पुरानै लयमा फर्कन थालेको छ। स्थानीय बासिन्दामा देखिएको त्रास र अन्यलताको वातावरण पनि क्रमशः हट्दै आएको छ। घटनापछि गृहमन्त्रीले देखाएको सक्रियता। सुनसरीको कप्तानगञ्ज घटनालाई बेलैमा साम्य पार्न सरकार र गृहमन्त्री सुदन गुरुङ स्वयंले चासो नदिएको भन्दै निकै आलोचना भयो। घटनाको 3 दिनपछि प्रधानमन्त्री शाहको निर्देशनमा सिंगो सुरक्षा निकायलाई मध्य प्रदेश केन्द्रित गर्दै फिल्डमा उत्रिएका गृहमन्त्री गुरुङले दंगा नियन्त्रणका लागि सक्रिय भूमिका खेले। घटनास्थल पुगेर मृतक र घाइतेका परिवारलाई भेट्ने, सहमति जुटाउने र क्षतिपूर्तिको व्यवस्था गर्ने सवालमा रात दिन नभनी उनी लागि परे, जुन प्रशंसनीय छ। अवरोधलाई पन्छाउँदै गुरुङले रफ्तार बढाउँदा हिंसा भड्किने अवस्थामा पुगेको मधेस सामान्य बन्दै गएको छ। मृतक ओमप्रकाश मेहताको घर पुगेर शोकमा रहेका अभिभावक सामु आफै सहारा बनेर उभिएर उनले सान्त्वना बाँडे।
भोट माग्न मात्र आउने होइन क्या, सबैलाई दुःख पर्दाखेरि हामी आउनुपर्छ। पहिलाको सरकार यस्तो होइन। म तपाईँहरूको अगाडि झुक्न सक्छु।
यति ठुलो सम्झौता गर्नुभयो,
थोरै थोरै आह्वान गरिदिनु।
धेरै ठुलो सम्झौता गर्नुभएको हाम्रो देशमा धार्मिक द्वन्द्व अबदेखि हुनु हुँदैन है, हामी सबैजना मिलेर बस्नुपर्छ।
प्रधानमन्त्रीसँग समन्वय गरी गृहमन्त्री स्वयं मोरङ, सुनसरी, सिराहा, धनुषा लगायतका घटनाका एपिसेन्टर जिल्लाहरूमा पुगेर पीडित परिवार, स्थानीय जनप्रतिनिधि, सुरक्षा निकाय, नागरिक समाज, धार्मिक अगुवा तथा विभिन्न समुदायका प्रतिनिधिसँग पटक पटक छलफल गरे। त्यसो त उनकै पहलमा पीडित पक्षसँग समन्वय गर्दै मृतकलाई शहीद घोषणा गर्ने, घटनाको स्तरीय छानबिन गर्ने र घाइतेको निशुल्क उपचार गर्ने लगायतका महत्वपूर्ण सम्झौता गरियो। सुरक्षा चुनौतीका बीच अहिले पनि मधेसमै रहेका गृहमन्त्री गुरुङ मधेस पूर्ण रूपमा शान्त र सामान्य भएपछि मात्रै काठमाडौँ फर्कने तयारीमा छन्। शनिबारदेखि भने जारी गरिएको कर्फ्यूलाई हटाउन थालिएको छ भने केही ठाउँमा फितलो पारिएको छ, जसका कारण स्थानीय बजार, यातायात, कृषि तथा दैनिक आर्थिक गतिविधि पुनः सञ्चालनमा आउन थालेका छन्। प्रशासनले सुरक्षा संवेदनशील क्षेत्रहरूमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा अन्य सुरक्षा निकायको परिचालनलाई भने यथावत राखेको छ। घटनापछि उत्पन्न तनाव नियन्त्रण गर्न सरकारले उच्च प्राथमिकता दिँदै समन्वयात्मक पहल गर्यो भने यता विभिन्न राजनैतिक दलहरूले पनि साथ दिँदै सामाजिक सद्भाव कायम राख्न अपील गर्नेदेखि परिस्थितिलाई शान्त पार्न सकारात्मक पहल गरे। राजसपाकै सांसदहरू मनिष झा, पुरुषोत्तम यादव र बब्लु गुप्ता सद्भाव कायम राख्न स्थानीयसँगै साथमा देखिए। राजसपा सभापति रवि लामिछानेले केन्द्रीय तहबाट विभिन्न राजनीतिक दल, धार्मिक अगुवा तथा समुदायका प्रतिनिधिसँग संवाद र समन्वय गरी असामान्य स्थितिलाई सुधार ल्याउन पहल गरे। तर लामिछानेसँग वार्ता गर्ने र गृहमन्त्रीलाई मागपत्र दिने व्यक्तिहरू राजसपाकै नेताहरू धेरै रहेको खुलेपछि आलोचनात्मक टिप्पणी पनि भइरहेको छ। लामिछानेसँग संवादमा बसेका दुईजना हिन्दू अगुवा मध्ये एकजना राजसपाकै नेता रहेको खुलेको छ। राजसपाको महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका राजुरात फुयाल हिन्दू अगुवाको नेतृत्व गर्दै संवादमा सहभागी भएका हुन्। विभाजित विश्व हिन्दू महासंघको सचिवालय सदस्यको हैसियतमा उनी वार्तामा बसेका थिए। यस्तै धनुषामा गृहमन्त्री गुरुङलाई संयुक्त हिन्दू मोर्चाका नाममा एउटा मागपत्र बुझाइयो। उक्त मागपत्रमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नेदेखि असीम शाहलाई प्रधानमन्त्रीको सल्लाहकारबाट हटाउने सम्मका माग थिए। यो मागपत्र प्रस्तुत गर्ने मुख्य व्यक्ति पनि राजसपाका स्थानीय नेता रहेको खुलेको छ। उनी जनकपुर उपमहानगरपालिका वडा नम्बर 8 का राजसपा वडा सभापति शनि भगत पनि हुन्।
पहिलो नम्बरमा नै हस्ताक्षर गरेका उनले गृहमन्त्रीलाई मागपत्र थमाउने काम गरेका थिए। त्यसो त गृहमन्त्री गुरुङ र हिन्दू सम्राट सेना नेपालका प्रतिनिधिबीच आन्दोलनका मागहरूमा मौखिक समझदारी भएसँगै घोषित आन्दोलनका कार्यक्रमहरू फिर्ता भएका छन्।
हाम्रो देश अहिले अन्धकारतिर नधकेलोस्, हाम्रो देश शान्त होस्। यो देशलाई कसरी बचाउनु पर्छ हामी त्यतातिर लग्नुपर्छ, यो देश कसरी अगाडि बढ्छ त्यतातिर लग्नुपर्छ। त्यही भएर सम्पूर्ण जनसमुदायलाई अनुरोध गर्न चाहन्छु। अनि एउटा अझै कुरा भन्न चाहन्छु कि उहाँले एउटा अझै आश्वासन दिनुभएको छ कि कोही पनि माइकालालले अब गोली हान्न सक्दैन कुनै पनि धर्मलाई, जोसुकै होस्, हिन्दू होस्, मुस्लिम होस्, जसैको पर्व होस्।
लिखित तथा मौखिक प्रतिबद्धता प्राप्त भएपछि हिन्दू सम्राट सेनाले नेपाल बन्द सहितका सम्पूर्ण विरोधका कार्यक्रमहरू तत्कालका लागि फिर्ता लिएको छ। तर रासपाकै नेताहरू धार्मिक अगुवाको रूपमा वार्तामा बसेको खुलेपछि भइरहेको आलोचनाका बीच सांसद मनिष झाले रासपाका कार्यकर्ताहरू हिन्दूवादी अभियन्ता हुन नपाउने भन्दै प्रश्न गरेका छन्। साथै सामाजिक सद्भाव कायम गर्न सबैको पहल आवश्यक रहेको बताएका छन्।
सब जाति, सब समुदाय, सब धर्म के मिल के बनायल शहर छै। अखन आबि कऽ केओ अपन रोटी सेकऽ के चेष्टा कऽ रहल छै तऽ केओ अपन स्वार्थमे एकरा अनरेस्ट बनाबऽ के प्रयास कऽ रहल छै। एहिमे सब गोटा मिल कऽ सजग होबऽ पड़तै।
पूर्वी तराईमा फैलिएको एक हप्ता लामो धार्मिक दंगा अहिलेलाई तत्काललाई साम्य भएको छ। तर प्रत्येक वर्ष धार्मिक चाडपर्व र मूर्ति विसर्जनका समयमा दोहोरिने यस्ता संवेदनशील घटनाहरूको दीर्घकालीन समाधानका लागि स्थानीय स्तरमा सामाजिक चेतना अभिवृद्धि र सर्वपक्षीय सद्भाव समितिहरूको सक्रियता अपरिहार्य छ। कानून हातमा लिने र साम्प्रदायिक आगो ओकल्ने जुनसुकै पक्षका अराजक तत्त्वहरूलाई राजनीतिक वा दलीय संरक्षण बिना कडा कानूनी दायरामा ल्याएर दण्डित गर्नु नै आगामी दिनमा यस्ता अराजक तत्त्व रोक्ने एकमात्र प्रभावकारी उपाय हुने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले डिजिटल अर्थतन्त्रको विकास र विस्तारका लागि सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज आयोजित डिजिटल इकोनोमी, स्थानीय रोजगारी र पहुँच विश्व बजार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले सरकारले यस क्षेत्रमा उच्च महत्वाकांक्षा राख्नुपर्ने र निजी क्षेत्रको क्षमतामाथि भरोसा गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले मात्र सबै कुरा जान्दछ भन्ने मानसिकता त्याग्नुपर्ने उल्लेख गर्दै निजी क्षेत्रको विज्ञता र बजारको गतिशीलतालाई स्वीकार गर्न आग्रह गर्नुभयो। डिजिटल अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड ब्याकबोन बनाउन सकिने सम्भावना औल्याउँदै उहाँले यसलाई कुनै एक राजनैतिक दलको मात्र नभई साझा एजेन्डा बनाउनु पर्ने बताउनुभयो।
सरकारले यसमा केही कुराहरू गरेको छ, तर मलाई आफूलाई लागेको चाहिँ गभर्मेन्टले गर्न खोजेको कुराहरूको सन्दर्भमा अलिकति क्ल्यारिटी छैन कि भन्ने लागेको छ। यसमा प्राइभेट सेक्टरले ट्रस्ट नगरेको हो कि? खास गरिकन मेरो चाहिँ आज सरकारलाई यो पनि अनुरोध हो कि डिजिटल इकोनोमीको सन्दर्भमा यसलाई यो अबको अब किन अहिले रासोपाको सरकार छ, उहाँहरू 3-4-5 वर्ष उहाँले सरकार चलाउनुहुन्छ। यो सरकार चलाउँदै गर्दाखेरि ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ। यो बिचमा अब हामी सरकारमा आए हाम्रो पालामा गरौँला भन्दै गर्दाखेरि यो 5 वर्षको समय भनेको।
सभापति थापाले संसदमा यस विषयमा हुने बहसलाई थप प्रभावकारी र तथ्यपरक बनाउन डाक्टर गोविन्द पोखरेल नेतृत्वको टोलीले आवश्यक सामग्री र अध्ययन प्रतिवेदनहरू सांसदहरूलाई तत्काल उपलब्ध गराउने तयारी गरिरहेको जानकारी समेत दिनुभयो। नेपाली कंग्रेसका नेता नयन सिंह महरले पार्टीभित्रको बढ्दो आन्तरिक विवाद समाधान र संगठन सुदृढीकरणका लागि देश र कंग्रेस जोड्ने अभियानको घोषणा गर्नुभएको छ। आज काठमाडौँमा देश र कंग्रेस जोड्ने अभियानद्वारा आयोजित पत्रकार सम्मेलनमा नेता महरले आगामी साउन 20 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गरिने जानकारी दिनुभयो। पार्टी विभाजनको संघारमा पुगेको र आन्तरिक किचोलाका कारण जनताका मुद्दा ओझेलमा परेको उल्लेख गर्दै नेता महरले पार्टीलाई एकजुट बनाउन दबावमूलक कार्यक्रम सुरु गरिएको बताउनुभयो। देश विषम परिस्थितिबाट गुज्रिरहेको बेला प्रमुख प्रतिपक्षी दल आफैभित्र अल्झिनु दुर्भाग्यपूर्ण रहेको उहाँको भनाइ छ। नेता महरले सुनसरीबाट सुरु भई मध्य प्रदेशका विभिन्न जिल्लामा फैलिएको साम्प्रदायिक तनावप्रति चिन्ता व्यक्त गर्नुभयो।
विभिन्न प्रबुद्ध व्यक्ति वर्ग र समाज र नेपाली काङ्ग्रेसको हित चाहने तर्फबाट मलाई लाग्छ 2000 जतिको उपस्थितिमा हामी राष्ट्रिय भेला गर्दैछौँ। मैले भने भेलाको उद्देश्य हामी कसैका प्रति पूर्वाग्रही होइन, देश र काङ्ग्रेस जोड्ने, देशभित्र पनि साम्प्रदायिकता विभिन्न समस्या उत्पन्न हुने देशी विदेशी सहितको चलखेल भइरहेको हामीलाई लागेको छ।
कंग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले कंग्रेस कमजोर वा विभाजित हुँदा देशले राजनैतिक र आर्थिक रूपमा ठूलो क्षति बेहोर्नु पर्ने बताउनुभयो। नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने मागसहित भइरहेको आन्दोलनसँगै फेरि एकपटक राजसंस्था पुनर्स्थापनाको आवाज पनि उठिरहेको छ। गणतन्त्र स्थापनापछि देखिएको अस्थिरता, भूराजनीतिक चुनौती र सामाजिक सहिष्णुतामा आँच आउने घटनाहरू बढिरहँदा राजावादीहरूले यसैलाई अनुकूल अवसरका रूपमा हेरिरहेका छन्। देशमा अशान्ति फैलिनुको मुख्य कारण नै स्थायी अभिभावक नहुनु हो भन्दै उनीहरू राजालाई राजगद्दीमा बसाल्न अपरिहार्य रहेको तर्क पनि गर्न थालेका छन्। एक रिपोर्ट।
राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनापछि देखिएको अस्थिरता र भ्रष्टाचारबाट आजित भएर भएको जेन्जी आन्दोलन पश्चात देशले ऐतिहासिक चुनावी उपलब्धि हासिल गरेको छ। त्यसैको परिणामस्वरूप अहिले देशमा झन्डै 2/3 बहुमतसहित एकल पार्टीको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। गणतन्त्र आएको यो 2 दशकको अवधिमा परम्परागत पार्टीहरूले देशलाई निजी कम्पनी जस्तै बनाएर अनेकन भ्रष्टाचार र काण्ड मचाउँदै खोक्रो बनाएको आरोपले जनतामा चरम असन्तुष्टि बढ्यो। त्यसलाई चिर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकार आए पनि देशमा शान्ति छाउन सकेको छैन। बरु नयाँ आएको रासोपाकै सरकारको पालामा देशले इतिहासमै अहिलेसम्म भोग्नु नपरेको यति ठूलो धार्मिक द्वन्द्वको सामना गर्नु पर्यो। मधेसमा दुई धार्मिक सम्प्रदाय बीचको द्वन्द्व नियन्त्रण बाहिर जाँदा एक 15 वर्षीय बालकसहित 3 जनाले ज्यान गुमाउनु परेको छ। यसैलाई मुख्य हतियार बनाएर यतिखेर राजावादीहरूलाई फेरि एकपटक राजसंस्थाको वकालत गर्ने मौका मिलेको छ, जसलाई उनीहरूले भरपूर सदुपयोग गर्न खोजिरहेका छन्। नेपालीहरूको सबैभन्दा बलियो पक्षका रूपमा रहेको सामाजिक सद्भाव र एकतामा यही गणतन्त्रले प्रहार गर्दा सहिष्णुतामा खलल पुगेको भन्दै राजावादीहरूले नेपालको माटो सुहाउँदो व्यवस्था नै संवैधानिक राजसंस्था भएको तर्क गर्न थालेका छन्। राजा फर्काउन खोलिएका राजनीतिक दलहरू कमजोर बनिरहँदा व्यक्तिहरू भने राजसंस्था फर्काउने दृढ अठोटमा देखिएका छन्।
हामीलाई संवैधानिक राज संस्था चाहिन्छ भनेर बुझेको, भनेको, बोलेको यो मैले सिकेको बीपी बाबाट हो। त्यसैले यो देश सदैवभरि रहोस्, सदैवभरि स्वतन्त्र रहोस्, सार्वभौम रहोस् भनेर हामीले चाहने कुरा हो भने राज संस्था अपरिहार्य छ। It's extremely important to have this for our nation.
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीसँग भेट गरेको केही दिनपछि नै पार्टीका पूर्व वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले युवामाझ लोकप्रिय रहेका हृदयेन्द्र शाहलाई जुनसुकै बेला राजगद्दी सम्हाल्नु पर्ने हुन सक्ने भन्दै तयारी अवस्थामा रहन सुझाएका थिए। पछिल्लो समय पेचिलो बन्दै गएको भू राजनीतिक चुनौतीको स्थायी समाधानका लागि समेत देशमा एक स्थायी अभिभावक आवश्यक रहेको राजावादीहरूको निष्कर्ष छ। गणतन्त्र पक्षधर सबै राजनीतिक दललाई विश्वास गरेर देशको नेतृत्वमा पुर्याउँदा पनि देशमा शान्ति र अमन चयन कायम हुन नसक्नुको मुख्य कारण नै स्थायी अभिभावक नभएको हो भन्ने बुझाइ उनीहरूको छ। राजा फर्काउन 2082 चैत 15 को मितिलाई भुल्न नसक्ने गरी बवन्डर मचाएका दुर्गा प्रसाईले समेत पूर्व राजा ज्ञानेन्द्र शाह आफै आँटिलो हुनुपर्ने तर्क बेला बेला राख्ने गरेका छन्। तीन कुनेमा सडकमा जनता ओर्लिँदा पनि बाहिर निस्कन नसकेका ज्ञानेन्द्रले सङ्घर्ष गर्ने आँट देखाउनु पर्ने तर्क गर्दै आएका प्रसाईले आफू एक्लैले भए पनि राजसंस्था ल्याउने सम्भावना अझै कायम रहेको दावी बारम्बार गर्ने गरेका छन्।
राज संस्था कायम गर्ने भनेर लेखेको छ, त्यसको लागि उच्च स्तरीय कार्यदल बनाएर संविधानमा लेख्ने भनेको छ। त्यो कुरा अबको 3 महिनाभित्रमा भएनछ भने हामी आन्दोलनको आँधीबेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरू हेर्नुहोस्, यो सुकुम्बासी लघुवित्त पीडित सबैजनाले हामीलाई साथ दिनुपर्छ। यसको नेतृत्व म गर्छु, नेतृत्व गरेर म अघि बढ्छु, यसको नेतृत्व लिएर म अघि बढ्छु। म मर्न पनि तयार छु। ल ल लैजा मार, कहाँ लगेर मार्छ, कहाँ लगेर झुन्ड्याउँछ, झुन्डिन पनि तयार छु।
तर वास्तविक धरातल राजावादीहरूले सोचे भन्दा निकै भिन्न छ। अस्तित्व नै समाप्त हुने स्थिति आउँदा पनि गणतन्त्रवादी दलहरू राजसंस्था स्वीकार्न किमार्थ तयार छैनन्। बरु आफूहरू सकिए पनि यो व्यवस्था र संविधान जोगाउनेतर्फ नै अडिग रहने काङ्ग्रेस, एमाले, नेकपा जस्ता गणतन्त्र पक्षधर राजनीतिक दलहरूको दावी छ। पुराना दलहरूबाट निराश भएर नयाँ शक्तिलाई जनताले विश्वास गरेका दलले समेत गणतन्त्रलाई नै आत्मसात गरेका छन्। राजावादीहरूका लागि सबैभन्दा बढी प्रतिकूल अवस्था तब सृजना भयो जब राजसंस्था ल्याउन सक्ने भनी आशा गरिएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नै आफू सङ्घीयता र धर्मनिरपेक्षताको पक्षमा अडिग रहेको प्रष्ट सन्देश दिए। बालेनले हिन्दू राष्ट्र र राजसंस्था सँगसँगै जोडिएर आउने हुँदा अहिलेको संविधान विपरीत जान नसक्ने कुरा सार्वजनिक गरेपछि राजावादीहरूको आशामा धक्का लागेको छ।
अब जति दिन यो 4 महिना करिब भयो यो सरकारको, जति दिन बढ्दै जान्छ, 4 महिनाबाट 5 महिना, 5 महिनाबाट 6 महिना हुँदै जान्छ, राज संस्था नेपालमा पुनर्स्थापना हुने सम्भावना कम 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 हुँदै जान्छ।
ओहो, जति लम्बिन्छ।
किन भन्नुहुन्छ भने यो अहिले यो सत्तारूढ दल र विपक्षी दलहरू बिचको रणाको भनेको त स्पोन्सरहरूलाई सजिलो भएको हो। विदेशीहरूको सहयोगले राज संस्था पुनर्स्थापना भएछ भने पनि त्यसको हालत यो 46 सालभन्दा अगाडिको माडवारीहरूको घराना भन्छ नि, त्योभन्दा माथिको हुँदैन।
राजावादी सङ्घ संस्थाहरूले देशव्यापी रूपमा राजा फर्काउन सुरु गरेको हस्ताक्षर अभियान र मधेसमा चर्किएको हिन्दू राष्ट्रको मागलाई समेत राजा फर्काउनकै लागि गरेको आन्दोलनका रूपमा व्याख्या गरिँदैछ। यसले नेपालमा राजसंस्थाको आवश्यकता रहेको जिकिर गर्नेहरूको आवाजलाई थप बलियो बनाएको छ। राजतन्त्रमा विश्वास गर्ने दलहरू आफैमा फुट र विभाजनको अवस्थामा रहँदा पनि यो स्वर मत्थर भएको छैन। जेनजी आन्दोलन वा मधेसको हिंसात्मक दङ्गालाई मुलुकमा अभिभावकीय राजा नभएकै परिणामको रूपमा अर्थ्याउने कोसिस भइरहेको छ। तर राजतन्त्रको वकालत गर्ने दलहरू आफैभित्र छिन्न भिन्न र नीतिहीन हुनु, पूर्व राजा स्वयं सक्रिय नेतृत्व लिन हिचकिचाउनु र मुख्य राजनीतिक शक्तिहरू वर्तमान व्यवस्था बचाउन एकजुट हुनुले राजसंस्थाको पुनरागमनको बाटो निकै कठिन र चुनौतीपूर्ण छ। सडकको क्षणिक उभार र केही व्यक्तिको महत्वाकांक्षाले मात्र स्थापित व्यवस्थालाई उल्ट्याउन सक्ने वस्तुगत र व्यवहारिक धरातल वर्तमान अवस्थामा नेपालमा तयार भइसकेको देखिँदैन। फलत राजसंस्था फर्काउन भइरहेको प्रयासलाई तत्कालको अवस्थामा दिवा स्वप्न जस्तै हो भन्दा फरक नपर्ला। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले नयाँ पुस्तामा इतिहासप्रति सम्मान र अग्रजहरूको योगदानको मूल्याङ्कन गर्ने संस्कार हराउँदै गएको चिन्ता व्यक्त गर्नुभएको छ। आज तुलसीलाल अमात्यको 29औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले मुलुक निर्माणमा योगदान दिएका व्यक्तित्वहरूको सम्मान गर्न नसक्ने अवस्था आउनु लाजमर्दो भएको बताउनुभयो। उहाँले नयाँ पुस्ताले पुराना पुस्ताको सम्मान गर्न नसक्ने, इतिहासमा योगदान गर्ने व्यक्तिहरूलाई चिन्न र कदर गर्न नसक्ने अवस्था देखिएको भन्दै समाजले कस्तो पुस्ता हुर्काइरहेको छ भन्ने विषयमा आत्मसात गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सहसंयोजक नेपालले गत वर्षको भदौमा जेनजी आन्दोलनको क्रममा अरूको घर जलाउने, परिवारका सदस्यहरूमाथि आक्रमण गर्ने र अङ्गभङ्ग गर्ने जस्ता घृणित कार्य भएको प्रति आपत्ति समेत जनाउनुभयो।
जुन देशमा नयाँ पुस्ताले पुरानो पुस्ताको सम्मान गर्न सक्दैन, इतिहासमा महत्त्वपूर्ण योगदान गर्ने को हुन् को होइनन् भन्ने कुराहरू बुझ्न पनि सक्दैनन्, तिनीहरूको कदर पनि गर्न सक्दैनन्, जान्दैनन् भने त्योभन्दा लाजमर्दो कुराहरू केही पनि हुँदैन।
उहाँले समाजमा सहिष्णुता, मानवीय संवेदना र आत्ममूल्याङ्कनको संस्कार विकास गर्न सबै पक्षलाई आग्रह समेत गर्नुभयो।
नेपाली कंग्रेसमा संस्थापन र इतर पक्षबीचको टकराव उत्कर्षमा पुगेसँगै औपचारिक रूपमा पार्टी विभाजनको सङ्घारमा पुगेको छ। पार्टीको आन्तरिक शक्ति सङ्घर्ष नयाँ मोडमा पुग्दा सभापति गगन थापाको नेतृत्वले एकताका लागि कुनै पहल नगर्नु र राष्ट्रिय भेलाको मिति तय गरेर इतर पक्ष नयाँ पार्टी गठनको गृहकार्यमा जोडतोडले लाग्नुले पार्टीमा फुटको जोखिम थप बढाएको हो। एक रिपोर्ट।
नेपाली कांग्रेसमा संस्थापन र इतर पक्षबीचको टकरावका कारण लामो लोकतान्त्रिक विरासत बोकेको पार्टी अहिले औपचारिक विभाजनको संघारमा पुगेको छ।
आरोप प्रत्यारोप र राजनीति ध्रुवीकरण बढ्दै जाँदा पार्टीभित्रको विवाद झन्झन पेचिलो मात्र बनेको छैन। पछिल्ला घटनाक्रमले कांग्रेसभित्र एकताको भविष्यलाई लिएर थुप्रै प्रश्नहरू समेत जन्माएका छन्। सभापति गगन थापाको नेतृत्व र पार्टीको भावी दिशालाई लिएर संस्थापन र इतर पक्षबीचको विवाद झन पेचिलो बन्दै जाँदा पार्टी विभाजनको मोडमा उभिएको छ। दुवै पक्षका पछिल्ला गतिविधिले कांग्रेसभित्रको शक्ति संघर्षलाई थप सतहमा ल्याइदिएको छ। पार्टी सभापति थापाको नेतृत्वले एकताको पहल नगरेको आरोप लगाउँदै पूर्व सभापति शेरबहादुर देउवा पक्षले नयाँ पार्टी गठनको तयारीलाई तीव्रता दिएको छ। बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा आगामी साउन 29 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने निर्णय भएको छ। भेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्न पूर्व महामन्त्री समेत रहेका कोइरालाको नेतृत्वमा 551 सदस्यीय आयोजक समिति गठन गरिएको छ। साथै राजनीति, समसामयिक संगठन विधान मस्यौदा र व्यवस्थापन लगायतका विभिन्न जिम्मेवारी समेट्ने 16वटा तयारी समिति गठन गरिँदैछ। छिटै केन्द्रीय कार्य समितिको बैठक बोलाएर सबै समितिका संयोजक र सदस्यहरूको टुङ्गो लगाइने जानकारी दिएको छ। पार्टीभित्र एकता कायम राख्न आफूहरूले लामो समयसम्म धैर्यतापूर्वक प्रयास गरे पनि नेतृत्व तहबाट सकारात्मक भूमिका नदेखिएकोले राष्ट्रिय भेला आयोजना गर्न बाध्य हुनुपरेको आरोप कोइरालाको छ।
यही श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजन गरिएको छ। पार्टीभित्र सम्पूर्ण एकताका लागि अनवरत प्रयास, धैर्यता र पहल गर्दा गर्दै पनि पदीय जिम्मेवारीमा रहेका साथीहरूबाट सार्थक भूमिका नदेखिएपछि पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि एवं समर्थक र शुभचिन्तकहरूमा देखिएको चिन्ता र निराशलाई सम्बोधन गर्न र यो राष्ट्रिय भेला आयोजन गर्न हामी बाध्य भएका छौँ।
पार्टीभित्रको असन्तुष्टि चुलिँदै जाँदा देउवा समूहले राष्ट्रिय भेलापछि आवश्यक परे नयाँ राजनीतिक दल गठनको गृहकार्य समेत अगाडि बढाउने चर्चा चलिरहेको छ। यसअघि नै सार्वजनिक मञ्चमै द्वन्द्व चर्काउँदै एकअर्काको उछितो काटेका दुवै पक्षमा एकताको सम्भावना निकै क्षीण देखिन्छ। देउवा समूहले विशेष महाधिवेशनको प्रक्रिया अस्वीकार गर्दै पार्टी विधान विपरीतका मागहरू अघि सारेकाले सहमतिको वातावरण कमजोर बन्दै गएको संस्थापन पक्षको तर्क छ। अर्कोतर्फ लामो समयदेखि विदेशमा रहेका पूर्व सभापति शेरबहादुर देउवाकै सल्लाहमा अघि बढेको यो समूहलाई साथ दिन उनी साउनको अन्तिम साता स्वदेश फर्केर पछिल्ला गतिविधिमा सक्रिय हुने भएका छन्। गगन थापा नेतृत्वको कार्य समितिलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले दिएको वैधानिक मान्यता विपरीत देउवा समूह पुनः अदालत पुगेपछि दुवै पक्षको दूरी झनै बढेको छ। इतर पक्षको दबाव बढे पनि पार्टी एकताका लागि मूल नेतृत्वले ठोस पहल गरेको देखिँदैन। राष्ट्रिय राजनीतिदेखि जनसरोकारका मुद्दामा सक्रियता देखाएका सभापति गगनले पार्टी एकताका लागि भने पहल गर्नै चाहेका छैनन्। यता विधान अनुसार प्रत्येक दुई दुई महिनामा बस्नुपर्ने केन्द्रीय समितिको बैठक सभापति थापाले विशेष महाधिवेशनबाट नयाँ कार्यसमिति चयन भएको 6 महिनापछि बल्ल बोलाएका छन्। यही साउन 24 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक डाकिएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिएका छन्। थापासहित पार्टी नेतृत्व तहबाट एकताको प्रयास नभएको भन्दै देउवा समूहले साउन 29 गते राष्ट्रिय भेला राखेपछि संस्थापन पक्षमाथि दबाव बढ्दै गएको छ। सभापति थापा मात्र होइन, पार्टीमा संवादको जिम्मेवारी पाएका उपसभापति विश्वप्रकाश शर्मा पनि ठोस निष्कर्षमा पुग्ने गरी संवाद गर्न चुकेका छन्। यता स्थानीय सरकारको नेतृत्वमा रहेका नेताहरूले पनि एकताका लागि पहल सुरु गरेका छन्। स्थानीय तहका प्रमुखहरूले दुवै पक्षका नेताहरूलाई भेटेर एकताका लागि जोड दिएका छन्। यस्तै पार्टी फुटको संगारमा पुगेपछि पार्टीभित्र नयाँ अभियान सुरु गरिएको छ। कांग्रेसको विभाजन रोक्ने प्रयास धारले राष्ट्रिय एकता भेलाको घोषणा नै गरेको छ। युवा नेताहरू रञ्जित कर्ण र नयनसिंह महरको पहलमा देश र कांग्रेस जोड्ने अभियान आइतबारदेखि सुरु भएको हो। यही साउन 20 गते काठमाडौँमा राष्ट्रिय एकता भेला गर्ने निर्णय भएको जानकारी दिएको छ। पार्टीभित्र बढ्दो अविश्वास र आन्तरिक किचलोका कारण संगठन कमजोर बनेको विश्लेषण गर्दै अभियानले पार्टीलाई वैचारिक र सांगठनिक रूपमा पुनर्जीवित गर्ने लक्ष्य राखेको र 90% नेता कार्यकर्ताले पार्टी एकता नै चाहेको युवा नेता महरको भनाइ छ।
देशभित्र पनि एकताको खोजी गर्नुपर्ने र काङ्ग्रेसलाई जनतासँग नजोडेका कारणले हामी अहिले प्रमुख प्रतिपक्ष त छौँ, तर साइजमा 182 र 38 को साइज छ, धेरै ठुलो खाडल छ। यो पार्टीलाई पुनर्ताजगी गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ, यतातिर लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ। यो अभियान कुनै व्यक्ति, कुनै गुट, कुनै पदका लागि होइन। अभियान एकताबद्ध काङ्ग्रेस, सुदृढ लोकतन्त्र, समृद्ध नेपालको साझा सङ्कल्प हो।
उक्त बेलाबाट पार्टी एकतालाई संस्थागत बनाउने, जनतासँगको सम्बन्धलाई पुनर्जीवित गर्ने।
पार्टीभित्रको यो चुलिदो असन्तुष्टि र संवादहीनताका कारण कांग्रेस विभाजनको संगारमा पुगेको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। कांग्रेसको 7 दशकभन्दा लामो गौरवमय इतिहास र लोकतान्त्रिक विरासत यतिबेला गम्भीर संकटमा परेको छ। नीति, सिद्धान्त र जनचासोका मुद्दामा केन्द्रित हुनुपर्ने राजनीति शक्ति केवल आन्तरिक शक्ति संघर्ष र गुटगत स्वार्थको बन्धक बन्नु अत्यन्तै चिन्ताजनक विषय हो। पार्टी विभाजनले कुनै पनि पक्षलाई फाइदा पुर्याउँदैन, बरु यसले समग्र लोकतान्त्रिक पद्धति र सिंगो देशको राजनीति स्थिरतालाई नै कमजोर बनाउनेछ। वर्तमान नेतृत्वले आफ्नो दम्भ र इतर पक्षले आफ्नो व्यक्तिगत महत्वाकांक्षालाई त्यागेर संवादको ढोका नखोल्ने हो भने पार्टी दुर्घटनामा पर्ने निश्चित छ। अब पार्टी नेतृत्वले एकताको सूत्र समात्छ कि ध्रुवीकरण थप बढ्छ, त्यसतर्फ सबैको नजर केन्द्रित छ। साउनको अन्तिमबाट कांग्रेस वारपारको स्थितिमा पुग्दै गर्दा दुवै पक्ष मिलेर जान्छन् वा टकराव बढ्दा नयाँ पार्टी गठन गरेर अघि बढ्छन्, त्यो भने पर्खाइको विषय बनेको छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
अब बाँकी समाचार। बजारभरि सिलिन्डर ग्यास 14.2 किलो पठाउन थालिएसँगै खाना पकाउने ग्यासको आपूर्ति प्रणालीमा समस्या देखिएको छ। नेपाल आयल निगमले बजारको मागभन्दा बढी नै ग्यास आयात भइरहेको दावी गरे पनि उपभोक्ताहरू भने खाली सिलिन्डर बोकेर डिलरहरूमा लाइन लाग्न बाध्य छन्। यसअघि पनि बजारमा ग्यास अभाव चर्किएपछि आयल निगमले 2082 फागुन अन्तिमतिरबाट आधा मात्र भरिएको 7.1 किलो सिलिन्डर बेच्ने व्यवस्था मिलाएको थियो। फेरि 31 असारदेखि लागू हुने गरी निगमले सम्पूर्ण ग्यास उद्योगीहरूलाई पुरा तौलको सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। निगमको सोही निर्देशन अनुसार अहिले बजारमा पुरा तौलका सिलिन्डर गइरहेका छन्। भारतबाट ग्यासको आयात पनि पूर्ण क्षमतामा भइरहेको निगमले दावी गरेको छ। तर बजारको वास्तविक दृश्य भने निगमको दावी भन्दा ठिक उल्टो छ। टोल टोलमा रहेका ग्यास डिपोहरूमा ग्यास नपाएपछि उपभोक्ताहरू सिधै उद्योगमा धाउन थालेका छन्। बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेपाल ग्यास उद्योगको वितरण कक्ष बाहिर रित्तो सिलिन्डर लिएर पालो पर्खिरहेका सयौं सर्वसाधारणको लाइन लागेको छ। लाइनमा बसेका उपभोक्ताहरूले बाहिरका पसल र डिलरहरूमा ग्यास खोज्दा कतै नभेटिएपछि बाध्य भएर उद्योगकै वितरण केन्द्रमा आउनु परेको गुनासो गरेका छन्। सहज रूपमा ग्यास नपाइने र डिलरहरूले रित्तो हात फर्काउने अवस्था आएपछि बजारमा कृत्रिम अभाव सिर्जना गरिएको उपभोक्ताहरूको आरोप छ। यस विषयमा सम्बन्धित सरकारी निकायले तत्काल कडा अनुगमन गर्नुपर्ने माग उपभोक्ताहरूले गरेका छन्। आयल निगमले भने बजारमा हल्ला फैलिए जस्तो ग्यास तथा अन्य कुनै पनि पेट्रोलियम पदार्थको अभाव नरहेको भन्दै सर्वसाधारणलाई आश्वस्त पार्ने प्रयास गर्दै आएको छ। उपत्यकाका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा चोरी तथा लुटपाट गर्ने एक गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले लुटपाट गर्ने कर्मा समूहका नाइकेसहित 5 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिलीप घिमिरेका अनुसार पक्राउ पर्नेमा गिरोहका मुख्य नाइके सिन्धुपाल्चोकका 34 वर्षीय कर्मा तामाङसहित काभ्रेका प्रतिमान गोले, पासाङ घिसिङ, मनोज तामाङ र कास्कीका आले गुरुङ छन्। प्रहरीले अनुसन्धानका क्रममा उनीहरूलाई बनेपासहित विभिन्न स्थानबाट पक्राउ गरेको हो। मुख्य अभियुक्त कर्मा तामाङ, प्रतिमान र पासाङ यसअघि पनि चोरी तथा डाका सम्बन्धी मुद्दामा पक्राउ परेका व्यक्ति रहेको प्रहरी प्रमुख घिमिरेले जानकारी दिनुभयो। कर्मालाई पक्राउ गर्न प्रहरीले गोली चलाउनु परेको थियो। बुढा नीलकण्ठको भैरव रोड क्षेत्रमा पुगेको प्रहरी टोलीमाथि कर्माले खुकुरी प्रहार गर्ने प्रयास गरेपछि प्रहरीले 2 राउन्ड हवाई फायर र 1 राउन्ड गोली चलाएर नियन्त्रणमा लिएको प्रहरी प्रमुख घिमिरेले बताउनुभयो। प्रहरीको गोली लागेर घाइते भएका कर्माको राष्ट्रिय ट्रामा सेन्टरमा उपचार भइरहेको छ। कर्मा समूहले उपत्यकाका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा सुनको सिक्री लुट्ने गरेको एसएसपी घिमिरेले जानकारी दिनुभयो।
यो सिक्री लुट्ने, मोटरसाइकल चोरी गर्ने र विभिन्न आपराधिक गिरोहमा आपराधिक क्रियाकलापहरू भइरहेका थिए र त्यस सम्बन्धमा प्रहरीलाई जानकारी प्राप्त भइसकेपछि प्रहरीले सूक्ष्म सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदाखेरिको अवस्थामा विभिन्न स्थानबाट यस घटनामा संलग्न भएका व्यक्तिहरू हामीले नियन्त्रण लिन सफल भएका छौँ।
प्रहरीले उक्त समूहले प्रयोग गर्दै मोटरसाइकल, विभिन्न नम्बर प्लेट, हेलमेट, ज्याकेट, जुत्ता, सुन पगाल्न प्रयोग हुने सामग्री, मोटरसाइकलको ह्यान्डल लक तोड्ने औजार, खुकुरी तथा मोबाइल फोन बरामद गरेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी रहेको जनाएको छ। पाकिस्तानको काराकोरम हिम श्रृङ्खलामा पर्ने ब्रोड पिकमा हिमपहिरोमा परी मृत्यु भएका विश्व प्रसिद्ध नेपाली आरोही निर्मल निम्स दाई पूर्जाको शव निकालिएको छ। बिहिबार आरोहण क्रममा हिमपहिरोमा परी बेपत्ता भएका निर्मल पूर्जा शनिबार मृत भेटिनु भएको थियो। प्रतिकूल मौसमका कारण आइतबार मात्रै उहाँको शव निकालिएको पाकिस्तानको आरोहण सम्बन्धी अग्रणी संस्था अल्पाइन क्लब अफ पाकिस्तान एपीसीलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। यस एपीसीका अनुसार निम्सको शव 5700 मिटर उचाइमा फेला परेको थियो। त्यहाँबाट उहाँको शवलाई आजै जापानी क्याम्पसम्म ल्याउने तयारी छ। निम्सको शव नजिकै अरू 3 जनाको शव रहेको पनि बीबीसीले जनाएको छ। उनीहरू मृतक 10 जना मध्ये को को हुन् भनेर चाहिँ पहिचान हुन बाँकी छ। एसपीले अत्यन्त कठिन भौगोलिक अवस्था, हिमपहिरोको उच्च जोखिम र ठाडो भिरका कारण उद्धार कार्य चुनौतीपूर्ण बनेको जनाएको छ। हिमपहिरोमा परी बेपत्ता भएका पूर्जासहित 10 जना मध्ये गोर्खाका पूर्वबहादुर गुरुङ युक्ता सहित 3 जनाको शव शुक्रबार नै आधार शिविरमा ल्याएको थियो। बेपत्ता रहेका बाँकी 7 जनालाई खोजी गर्ने क्रममा ड्रोन र हेलिकप्टर परिचालन गरी उनीहरूको शव भएको स्थान पत्ता लागेको थियो। शनिबार प्रतिकूल मौसमका कारण आइतबार बिहानै मात्र शव निकाल्न टोली परिचालन गरिएको थियो। आरोहण टोलीमा नेपालका निम्सदाई सहित पूर्वबहादुर गुरुङ युक्ता, किली पेम्बा शेर्पा किलु, निमा शेर्पा र नवाङ थिन्डु शेर्पा थिए। त्यस्तै ओमानका नदिरा अहमद अब्दुल्लाह अल हार्थी, पाकिस्तानका सोहेल साकी, चीनका वाङजोङ र अमेरिकाकी मालोरी गाइस थिइन्। निम्सदाई संस्थापक रहेको शनिबार उनीहरू सबैको मृत्यु भएको घोषणा गरिएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। अशान्त बनेको तराई मधेस एक सातापछि शान्त बन्दै हिन्दूवादीसँग 19 बुँदे सहमति गरेसँगै आन्दोलनका सबै कार्यक्रम फिर्ता। आन्दोलनमा रासपाकै नेता संलग्न रहेको खुलासा।
नेपाली भूमि सुस्ताभित्र पसेर भारतीय एसएसबीले अस्थायी बाँध भत्कायो। स्थानीयसँग विवाद चलिँदा 3 नेपाली घाइते। सुस्तावासीको सधैँको शास्तिमा सरकार भने बेखबर।
खाना पकाउने एलपी ग्यासको देशभर हाहाकार। बालाजु र टेकुमा दिनभर उपभोक्ताको थामी नसक्नु भिड। आयात दोब्बर गरेको दावी गर्ने निगम व्यवस्थापनमा भने असफल।
इरानमाथि ठूलो आक्रमणको तयारीमा रहेका ट्रम्पको एकाएक युद्ध रोक्ने घोषणा। छिट्टै सम्झौता हुने ट्रम्पको दाबीमा तेहरानले गर्यो खण्डन। मध्यपूर्वको संकट टार्न कतारले लियो महत्त्वपूर्ण पहल कदमी।
र काबा महिला च्याम्पियन्स लिग भलिबल कार्तिक 15 देखि नेपालमा आयोजना हुने। भलिबल सङ्घ स्थापनाको 50औं वार्षिकोत्सव गोल्डेन जुब्लीका रूपमा मनाउने निर्णय। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।